म र मेरो आज आफूले आफैलाई मन्थन गरौँ। कुरा ज्ञानगुणको हो। जब हामी जीवनमा केही प्राप्त गर्न, केही पाउन, सफलता, लक्ष्य वा यो प्रतिस्पर्धा बाहिर केही हासिल गर्नको लागि, बाहिर केही आफ्नो मेरो त्यो भोग्नको लागि जब हामी उद्यत हुन्छौँ, तब यहाँ एउटा अहङ्कार जन्मिन्छ, मेरो। अब हामीलाई म नै को हुँ भन्ने ज्ञान नभइकन जब हामी मेरो हासिल गर्न अगाडि बढ्छौँ, तब यहाँ अहङ्कारको जन्म हुन्छ र मानिस यही अहङ्कारमा समाप्त हुन्छ। मेरोबाट नै पिल्सिएर मानिस मर्छ। म को हुँ भन्ने उसले जान्नै सक्दैन। कि मानिसको सबैभन्दा ठुलो ज्ञान भनेको मानिस हुनु भनेको उसले म को हुँ भनेर जान्नु या यो सबै के हो भनेर जान्नु। म को हुँ र यो सबै के हो, यो क्वेसन एउटै हो, यसको उत्तर एउटै आउँछ कि यो सबै के हो भनेर जान्नको लागि पहिला म को हुँबाट सुरुवात हुनुपर्छ भन्ने हो। तर हामीले जान्नुपर्ने के हो भन्ने कुरा सबै जान्नुपर्छ। मानिसको चेतना जसमा छ, जो मानिस हो त उसले जान्नुपर्छ। उसले जानेन भने ऊ व्यर्थमा समाप्त भयो, ऊ अज्ञान भयो। मानिसले जान्न सक्ने क्षमता लिएर आएको छ, यसको उपयोग गर्नुपर्छ र जान्नुपर्छ। त म को हुँ भनेर जान्नु पर्यो वा यो के हो भनेर जान्नु पर्यो। अन्तत जब मानिसले जान्नेछ तब यो केही पनि होइन वा शून्यमा जानेछ। यो केही पनि होइनबाट आएको हो र केही पनि होइनमै जान्छ। अब यो केही पनि होइन भनेर जे जाने हो त्यो पनि त केही हो, जान्नेवाला त कोही हो। अब मानिस त्यही जान्नेवाला मात्रै हुन्छ। यो केही पनि होइन भनेर जब मानिसले जान्दछ, मैले हासिल गरेको, यो सबै पाएको, यत्रो दौडधुप गरेको, अब हामीले विश्वमा देखिरहेका छौँ ऊ सबैभन्दा धनी, यो संसारै उसले जिते जस्तो, सबैभन्दा ठुलो भए जस्तो, वा उसले जे आर्जन गरेको छ, जे पाएको छ, उसले जीवनमा जे हासिल गरेको छ, त्यसलाई हामीले देखेका छौँ कि उसले अन्तत पायो के। अब उसको जीवनमै गएर हेऱ्यौँ भने त्यो उसमा यति विक्षिप्तता बेहोरिरहेको हुन्छ। त्यो सबै पाएपछि, विश्व जितिसकेपछि, ऊ पूर्ण रूपमा सफल भइसकेपछि ऊ अझै विक्षिप्त छ। ऊमा म को हुँ भन्ने उत्तर छैन वा उसले जान्न सकेको छैन, उसमा ज्ञान छैन। अब यो विश्व विजेता मानिस र अर्को मानिस जसले म को हुँ भनेर जान्यो, त्यो बुद्ध, त्यो कृष्ण, त्यो शिव, उनीहरूले म को हुँ भनेर जाने त उनीहरूको हातमा के छ? यो अलि फरक पाटो जस्तो लाग्छ। मानिसदेखि ईश्वरसम्मको विकास यता छ वा ज्ञान हासिल गर्ने एउटा छ। अब उसको लागि संसार, फेरि उसको लागि पनि संसारै हो वा संसारै उसले दिएको हो भनेर हामीले नै मानिरहेका छौँ। त्यो म को हुँ भनेर जान्नेलाई हामीले संसारै उसले दिएको हो भनेर मानिरहेका छौँ। हामीले जानिरहेका छैनौँ, केवल मानिरहेका छौँ। मान्यताको चित्कार अझै गरिरहेका छौँ। फेरि यता जसले संसारै जितिरहेको छ उसलाई हामीले देखिरहेका छौँ र उसको नजिक गयौँ भने ऊ विक्षिप्त भएको देखिरहेका छौँ कि उसको हातमा केही पनि छैन। अहिले हामीले संसारै जिते जस्तो एलन मस्कलाई देख्न सक्छौँ। अब उसको नजिक गएर हेऱ्यौँ भने उसको जीवन कति विक्षिप्त छ। यसरी नै हामीले संसार जिते जस्तो मानिसलाई पनि देखेका छौँ र यो मानिसभन्दा अलग्गै मानिस हो कि भनेर जसले हामीले भगवान बनायौँ, उसले चाहिँ जिज्ञासाको समाधान गरेको हो वा जानेको हो, बस त्यति हो। त्यो भगवान भन्ने मानिसको हो जसले जान्यो यो के हो भनेर जान्यो वा म को हुँ भनेर जान्यो, त्यो जान्नेवाला। अब यो हो मानिसको चेतना, यो हो। पहिला जान्नु पर्यो। संसार त सबै सित्तैमा छ, संसार सित्तैमा छैन त।
उनीहरूले जे हासिल गरे त्यो पनि यही संसारमा छ, वा मानिसले नै हासिल गर्न सक्ने त्यो उसको बुद्धिको उपयोग गरेर गरेको हो, त्यो त केही पनि होइन। बुद्धिको उपयोग पहिला ज्ञानमा हुनु पर्यो। पहिला म को हुँ वा यो के हो भन्नेतर्फ जानु पर्यो। जिज्ञासातर्फ अगाडि गइसकेपछि संसार सबै सित्तैमा मिल्छ, यहीँ सबै हासिल गर्न सकिन्छ। उसको क्षमताको उपयोग हुन्छ बाहिर पनि भित्र पनि। अतः पहिला म को हुँ वा यो के हो, पहिला जिज्ञासा, अनि मात्रै संसार। संसार सबै सित्तैमा छ, अनि मात्रै होइन, त्यो त सँगसँगै छ। हामी संसारमै छौँ, यत्रो शारीरिक संरचना छ, यत्रो बुद्धि छ, यत्रो विवेक छ, हामीले जे नि गर्न सक्छौँ बाहिर। त्योभन्दा पनि पहिला हामीले भित्र हेर्नु पर्यो। त्यो बाहिर भएको को भित्र के हो, सार के हो, यो के हो, यो अन्तत के हो, हाम्रो यो दौडधुपबाट जो प्राप्त हुन्छ अनि मिल्छ के, अन्तत यसको सार के हो, जो हामी मरेर जानुपर्छ अनि के हो, हामी सबै छोडेर जानुपर्छ अनि यो कमाएको के हो, यो त सबै अब भोग्ने के हो, भोग्ने हाम्रो आवश्यकता के हो, बाहिरी सुविधा के हो, यो विकास के हो, यो सम्पन्नता के हो, यो सबै मिलेपछि हुन्छ के? हामी यो प्रकृतिबाट छुटेर यान्त्रिक भयौँ भने भयौँ के? यो त अब हाम्रो माझ, अहिलेको युवा माझ त सबै छ नि, हामीले सबै देखेका छौँ नि। जसले यो संसारमा सबै कमायो, सबै सुविधा, सबै सम्पन्नता हासिल गर्यो र पनि ऊ को हो? आत्महत्यामा गइरहेको छ। फेरि जोसँग केही पनि छैन, गरिब छ, झुपडीमा छ, केही पनि छैन, दुई छाक खाना पनि छैन, फेरि पनि यो यही संसारमा चित्कार गरिरहेको छ। यी दुवै फेल भएनन्। अतः जीवनलाई हामीले पहिला जान्नु पर्दछ। मानिसको क्षमता जान्ने क्षमता हो। जान्दा जान्दै सबै मिल्छ, उसको बुद्धिको उपयोग हुन्छ। बुद्धिको उपयोग गरेपछि बाहिर सबै कुरा हामीले हासिल गर्न सक्छौँ। हामीले छोड्नु भएन बाहिर के हो र भित्र के हो। बाहिर जे छ यसलाई जे भोग्नु छ, यो भोग्नेवाला को हो, यो कहाँबाट आएको हो, कहाँ जान्छ, यो भोगेर कहाँ जान्छ, यो भोग्नु किन पर्छ, यी सबै कुरा हामीले बुझ्यौँ भने बल्ल जीवन उत्कृष्ट हुन्छ, बल्ल जीवन ईश्वरीय हुन्छ, बल्ल उसको हातमा, दुवै हातमा लड्डु हुन्छ, ज्ञान पनि हुन्छ, बाहिरको भोग पनि हुन्छ। यसमा ऊ सन्तुलित भएर जे हुनुपर्ने हो, जीवन जे को लागि हो, जे को लागि जिउनु पर्ने हो, जीवनमा जे पाउनु पर्ने हो, पाएर हुने के हो, त्यो सबै जानेपछि अनि बल्ल उसले ठिकसँग जीवन जिउँछ, स्वैच्छिक रूपमा जीवन जिउँछ र स्वैच्छिक रूपमा उसले मृत्यु पाउँछ। यो सबैभन्दा मूल्यवान छ। ऊ स्वैच्छिक रूपमा मर्न सक्छ कि उसलाई थाहा छ जाने के हो, अन्तत के हो, किन आएको हो र जाने कहाँ हो, सबै थाहा हुन्छ। सबै थाहा भएपछि जीवन र यो जीवन सकिएर गएपछि के, त्यो सबै कुरा मानिसले जान्न सक्दछ। त्यही जान्नेवाला नै मानिस पूर्ण मानिस हो, वा अहिले हामीले भनेको भगवान ईश्वर हो, वा यो संसारमा सबै कुरा हासिल गरेको सफल मानिस हो। आजको लागि यति नै।